नमस्कार, सिटी एक्सप्रेस इमेज दोहोरी स्टारको पर्खाइमा बसिरहनुभएका सम्पूर्ण दर्शक तथा श्रोता साथीहरूलाई धेरै धेरै स्वागत तथा अभिवादन छ म अनुषा पौडेलको तर्फबाट। लामो यात्रा तय गरेर आज भने हामी सिटी एक्सप्रेस इमेज दोहोरी स्टारको ग्रान्ड फिनालेमा आइपुगिसकेका छौँ। प्रतिस्पर्धा निकै कठिन भइरहेको थियो र आजको लागि भने अब अन्तिम प्रतिस्पर्धा हुँदैछ। कार्यक्रमको विषयमा र नियमहरूको विषयमा म यहाँहरूलाई जानकारी गराउने नै छु। यतिखेर भने हाम्रा निर्णायकज्यूहरूलाई कार्यक्रममा स्वागत गरौँ। हाम्रो साथमा हुनुहुन्छ लेखनको माध्यमबाट धेरैको मन जितिसक्नुभएका सर्जक तथा गायक रमेश बिजी। त्यस्तै लोकप्रिय गायक तथा सर्जक पशुपति शर्मा, सुमधुर स्वरकी धनी लोकदोहोरी गायिका शर्मिला गुरुङ। अब भने हामी हाम्रो प्रतिस्पर्धा सुरु गर्न लागिरहेका छौँ। त्योभन्दा अगाडि हामी आज सिटी एक्सप्रेस इमेज दोहोरी स्टारको ग्रान्ड फिनालेमा छौँ। त्यसैले यत्रो लामो यात्रा तय गरेर हाम्रो निर्णायकज्यूहरू पनि यहाँसम्म आउनुभएको छ। कतिपय निर्णय गर्नलाई उहाँहरूलाई गाह्रो पनि भयो होला। कस्तो लागिरहेछ यतिखेर रमेशजी, हामी आज सिटी एक्सप्रेस इमेज दोहोरी स्टारको ग्रान्ड फिनालेमा छौँ?
आजका जो फाइनल प्रतिस्पर्धी हुनुहुन्छ, धेरै राम्रा दोहोरी गायक गायिकाहरूलाई पछि पार्दै पार्दै आउनुभएको छ। त्यसैले आजको यो फाइनल दोहोरी कस्तो होला भन्ने उत्सुकता हामीमा पनि छ र दर्शक श्रोतामा पनि त्यो किसिमको उत्सुकता होला। अब जेरी र राजु केसी उस्तै होनहार दोहोरी गायक गायिका असाध्यै तयारी अवस्थामा बस्नुभएको छ। हामीले अपेक्षा गरे जस्तो फाइनल गीत प्रस्तुत हुनेछ, त्यही आशा गरेको छु मैले र दुवैलाई शुभकामना छ। यो फिनालीमा आइसकेको हुनाले दुवैजना विजेता भइसक्नु भएको छ, उहाँहरू दुवैजना स्टार हो। अब एउटा अलिकति चम्किने तारा बन्नु बाँकी छ।
र यतिखेर म पशुपतिजीतिर लाग्न चाहन्छु। आजको यो प्रतिस्पर्धा कस्तो अपेक्षा गर्नुभएको छ?
यत्रो 16 जना प्रतिस्पर्धीलाई पछाडि पारेर यहाँ आउनु भएको छ। पक्कै पनि मेरो मात्रै होइन, यो कार्यक्रम हेर्ने सबै दर्शकवृन्द पनि ठुलो अपेक्षा छ। पक्कै पनि यो कार्यक्रम अहिलेसम्मका कार्यक्रमको विशेष कार्यक्रम बन्नेछ भन्ने अपेक्षा सबैसँग छ, त्यो मसँग पनि छ। राम्रो गाउनु होला। हामीलाई पनि ओहो आज त यस्तो गीत सुन्न पाइयो। हामीले जो जो छानेका छौँ अहिलेसम्म गरेका निर्णयमा हामीले आत्मामा भगवान सम्झेर हामीले गल्ती नगरिकन होइन निर्णय गरेका छौँ। हामीले गरेको निर्णय पनि ओहो यस्तो राम्रो प्रतियोगीलाई छानेर फाइनलमा ल्याउनु भएछ भन्ने हिसाबको पनि पारेर गाउनु होला।
शर्मिलाजीतिर लाग्न चाहन्छु।
यहाँहरूसँगको यो बसाइ एकदमै रमाइलो लागिरहेछ। पक्कै पनि अझै पहिलाको भन्दा पनि अझै धेरै धेरै राम्रो राम्रो दोहोरी गीत यहाँहरूले गाउनुहुन्छ होला भन्ने अपेक्षा राखेको छु।
निर्णायकज्यूहरूलाई स्वागत गरिसकेपछि अब भने हामी लाग्न चाहन्छौँ हाम्रा प्रतियोगीहरूलाई स्वागत गर्नतिर। र आजको ग्रान्ड फिनालेमा हाम्रो साथमा प्रतिस्पर्धा लड्नका लागि हाम्रो साथमा हुनुहुन्छ लालीगुराँस टिमबाट बबिता बानिया जेरी। त्यसै गरी हिमाल टिमबाट प्रतिस्पर्धाका लागि हाम्रो साथमा हुनुहुन्छ राजु केसी। यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ। र हिमाल टिमबाट एकजना, त्यसै गरी लालीगुराँस टिमबाट एकजना प्रतियोगीलाई लिएर हामी आइपुगिसकेका छौँ। 16 जना प्रतियोगीहरूको प्रतिस्पर्धा हेर्दा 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 आज भने हामी प्रतिस्पर्धाको अन्तिम चरणमा छौँ। र अब हाम्रा भाका छोप्ने साथीहरूलाई पनि हामी स्वागत गर्छौँ। यहाँहरू चारैजनालाई धेरै धेरै स्वागत छ। हाम्रो बबिता बानिया जेरीलाई तपाईँले लालीगुराँस टिमबाट सपोर्ट गर्दै हुनुहुन्छ, त्यसको लागि धन्यवाद। त्यस्तै गरी यता राजु केसीलाई साथ दिँदै हुनुहुन्छ भाका छोप्नका लागि हाम्रा चारजना गायकहरू, उहाँहरूलाई पनि धेरै धेरै स्वागत छ। प्रतियोगी साथीहरूलाई हामीले स्वागत गरिसकेका छौँ भने हाम्रा वाद्यवादक साथीहरू पनि एकदमै तयारी अवस्थामा हुनुहुन्छ बाजागाजाको साथमा, किनभने आज त ग्रान्ड फिनाले हो, आज अझै बढी घन्काउनु पर्छ मादल, साथसाथमा अन्य बाजागाजा भनेर उहाँहरू पनि एकदमै तयारी अवस्थामा हुनुहुन्छ। अब भने म हाम्रो निर्णायकज्यूतिर लाग्दैछु। कार्यक्रमको सुरुवात चाहिँ यहाँको आवाजमा एउटा मिठो गीतबाट होस् भन्ने मेरो इच्छा छ।
पैसा दिने कार्यक्रम गर्न पाइने, साँच्चै भन्दा हामीलाई पनि यस्तै प्रायोजक चाहिने। किन दुःख काट्न पर्यो हाँसेर दिन कटाउ, विदेशबाट पैसा पठाउँदा सिटी एक्सप्रेसबाटै पठाऊ। सिटी एक्सप्रेस सबैको साथमा ट्याक्क पैसो आइपुग्छ हातमा। सिटी एक्सप्रेस सबैको साथमा ट्याक्क पैसो आइपुग्छ हातमा। सिटी एक्सप्रेस सबैको साथमा ट्याक्कै पैसो आइपुग्छ हातमा, ट्याक्कै पैसो आइपुग्छ हातमा।
आहा, कति रमाइलो भइरहेको थियो। पशुपतिजी नरोक्नु भएको भए हुन्थ्यो है। अब के गर्नु, प्रतिस्पर्धालाई अगाडि बढाउनै पर्यो। र हाम्रा जुन सहयोगी साथीहरू हुनुहुन्छ उहाँहरू पनि मजाले नाच्नको लागि तयार हुनुहुन्थ्यो। तर पिर नमान्नुहोस् दर्शक श्रोता, हामी यसलाई कन्टिन्यू गर्ने नै छौँ। र अलिकति जहाँसम्म लाग्छ अब हाम्रो राजु त्यस्तै गरी बबिताको पनि मन अलिकति आनन्द भयो होला यो गीत सुनेर, होइन, रमाइलो पनि भयो होला। अब भने हामी हाम्रो अन्तिम प्रतिस्पर्धातिर लाग्दैछौँ र आजको प्रतिस्पर्धा हामीले दुई चरणमा बाँडिरहेका छौँ, दुई चरणमा बाँड्दैछौँ। त्यसैले हाम्रो प्रतियोगीहरूले दुवै चरणमा आफ्नो प्रस्तुति देखाउनु पर्ने हुन्छ र उहाँहरूले दुई चरणमा देखाउनु भएको प्रस्तुतिको आधारमा, निर्णायकज्यूहरूले गर्नुभएको निर्णयको आधारमा नै आजको सिटी एक्सप्रेस इमेज दोहोरी स्टारको विजेता घोषणा गर्नेछौँ। र यतिखेर भने हामी प्रतिस्पर्धाको पहिलो चरणतिर लाग्दैछौँ र पहिलो चरणको विषयवस्तुको लागि म पशुपतिजीतिरै लाग्दैछु।
यो विषयवस्तु विशेष त हाम्रो प्रायोजक सिटी एक्सप्रेससँग थोरै नजिक नजिक छ, त्यसभित्र पनि रहेर गाइदिनु होला। राजुभाइ विदेश हुनुहुन्छ, बबिता बानिया जेरी गाउँमा हुनुहुन्छ। आज दुःख पिरका कुरा केही पनि नगर्नु होला, सकेसम्म कोदाली खनेका यताउति पैसा नपठाएको नहोला, पैसा पठाएको कुरा गर्नु होला। ठ्याक्क दसैँ आइपुग्ने बेला भएको छ अहिले, खसी किन्न पर्ला, बोको किन्न पर्ला, बच्चा बच्चीलाई कपडा किन्न पर्ला, चामल दाल के के किन्न पर्ने छ, पैसाको खाँचो पर्यो बबिता बानिया जेरीलाई। आज ठ्याक्क अब फोनमा कुराकानी हुन्छ, अब कसरी पैसा मगाउनुहुन्छ, त्यो पैसा मगाइरहँदा या केही गर्दा सिटी एक्सप्रेससँग पनि जोडिएर गीत प्रस्तुत गर्नुहोला।
हजुर, पशुपतिजीले विषयवस्तु दिइसक्नु भएको छ, प्रतियोगीहरूले पनि बुझिसक्नु भएको छ भने म भाकाको लागि पनि पशुपतिजीतिरै लाग्छु। आज के हो, पशुपतिजीतिर मात्र सिटी एक्सप्रेसको तपाईँले
अन्तिममा चाहिँ होला र जिम्मेवारी बढी बढ्यो जस्तो लाग्छ मैले। ठिक छ, यो वैदेशिक रोजगारमा हुनुहुन्छ श्रीमान, होइन श्रीमती गाउँमा हुनुहुन्छ, त्यसले गर्दा पनि यो आजको यो मेरो एकल निर्णय हो, यो चाहिँ मलाई मन पनि भाका पनि भएर सरर र पानी घट्टा भाकामा गाइदिनु होला।
हजुर। आहा, कति मिठो भाका रोज्नुभयो। रमेशजी पनि हुनुहुन्छ। साँच्चैकै सरर पानी घट्टमाको कुरा गर्नुपर्दा रमेशजीले लेख्नुभएका धेरै गीतहरूमध्ये यो गीत धेरै दर्शक श्रोताले रुचाउनु भएको गीत हो। र यतिखेर म हाम्रो राजु केसी अनि बबिता बानियालाई एउटा प्रश्न गर्न चाहन्छु। ग्रान्ड फिनालेमा हुनुहुन्छ तपाईँहरू, यतिखेर जेरीलाई कस्तो महसुस भइरहेछ?
अन्तिम चरणमा आइपुगेको छ, धेरै प्रतिस्पर्धीहरूलाई पछाडि पारेर अब स्टार बनेर अब चम्किने मन छ छन चाहिँ।
चम्किने विचार छ क्या?
अब अघि नै हाम्रो निर्णायकज्यूहरूले भनिसक्नु भएको छ, चम्किन त दुइटै चम्किसक्यो, एउटा अलिक बढी चम्किने हो भन्नुभएको छ। अब चम्किन आफै चम्किन पाए हुन्थ्यो जस्तो लाग्छ, राजदाईलाई पनि त्यस्तै लाग्यो होला।
राजु, के लागिरहेछ यतिखेर, कतिको डर लाग्छ?
हजुर, डरभन्दा पनि यो चरणमा आइपुग्दासम्म खुसी लागेको छ। बबिता बहिनीसँग धेरै पटक अनि बाहिरको प्रोग्रामहरूमा यसरी हामी फाइनल गाइसकेका छौँ। आज पनि यसरी समय आमुन्ने सामुन्ने भएको छ, एकदमै रमाइलो लागेको छ। एउटा कुरा दुःख पनि के लागेको छ भन्दाखेरि अब सँगै हिँडेका साथीहरू, सँगै गाएर हिँड्ने साथीहरू अघिल्लो चरणमा बाहिरिनु भयो, त्यो कुरामा चाहिँ अलिकति दुःख लागेको छ। सबैलाई यसरी नै सबैजना सँगै भएर गाउन पाएको भए अझै रमाइलो हुन्थ्यो जस्तो लाग्छ, तर नमिल्ने नियमले यताउता सबै कुराले त्यही हो, रमाइलो लागेको छ यसरी यो चरणमा आएर बहिनीसँग दोहोरी गाउन पाउँदा।
त्यही त, भनेपछि तारा बनेर चम्किने इच्छा हाम्रो राजुलाई पनि छ।
अवश्य पनि कुनै फल, कुनै बोट रोपेपछि फल खाने आश जसलाई पनि हुन्छ। मैले पनि बिस्तारै त्यत्रो सुरुवातदेखि नै बिस्तारै मलजल गर्दै गर्दै यहाँसम्म ल्याएको छु।
आहा,
पक्कै पनि बोटमा फल लाग्नेछ भन्ने आशा गरेर चाहिँ कोसिस गरिरहेको छु।
जहाँसम्म लाग्छ राजु, फुल फुलिसकेको छ, अब फल लाग्न बाँकी छ। त्यो फल लगाउने जिम्मा चाहिँ अब तपाईँलाई पनि छ, यता हाम्रो जेरीलाई पनि छ। दुवैजनालाई धेरै धेरै शुभकामना, आफ्नो प्रस्तुति निकै राम्रो दिनुहोस्। अब भने लालीगुराँस टिमले गीत उठान गर्ने कि हिमाल टिमले गीत उठान गर्ने भन्ने निर्णय हाम्रो शर्मिलाजीले गर्नुहुन्छ।
यतिखेर गीत उठाउने पालो परेको छ लालीगुराँस टिम बबिता बहिनीलाई।
ओहो, ल त ल, अब लालीगुराँस टिमले आजको प्रतिस्पर्धाको गीत उठान गर्दै हुनुहुन्छ भने सिटी एक्सप्रेस इमेज दोहोरी स्टारको पहिलो चरणको प्रतिस्पर्धा सुरु गर्दैछौँ।
विश्वासिलो अनि भरपर्दो money transfer City Express money transfer, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
ए खर्च छैन चाडपर्व आयो, चाडपर्व आयो, चुप लाग छोरी बाबाको फोन लायो, सरर पानी घटामा मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा। चाडपर्व आयो, चाडपर्व आयो, चुप लाग छोरी बाबाको फोन आयो, सरर पानी घटामा मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा। चाडपर्व आयो, चाडपर्व आयो, चुप लाग छोरी बाबाको फोन आयो, सरर पानी घटामा मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा। मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा।
हे थाहा छ गाउँमा दसैँले छाको छ, दसैँले छाको छ, थोरै पैसो पठाम झैँ भएको छ। सरर पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्न नामसारे है पेन्सन पट्टामा। दसैँले छाको छ, दसैँले छाको छ, थोरै पैसा पठाम झैँ लागेको छ। सरर पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्न नामसारे है पेन्सन पट्टामा। दसैँले छाको छ, दसैँले छाको छ, थोरै पैसा पठाम झैँ लागेको छ। सरर पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्न नामसारे है पेन्सन पट्टामा। म त प्यारी फर्कन्छु फर्कन्न नामसारे है पेन्सन पट्टामा।
ए बिरामी थियौ के कस्तो भो तानी, के कस्तो भो तानी, कुन रेमिटमा हाल्दिने हो तानी, सरर पानी घटामा मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा। के कस्तो भो तानी, के कस्तो भो तानी, कुन
भो चिन्ता नमान घरबाट, नमान घरबाट, सिटी एक्सप्रेस मनी ट्रान्सफरबाट सरर पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन नामसारे पेन्सन पट्टामा। नमान घरबाट, नमान घरबाट, सिटी एक्सप्रेस मनी ट्रान्सफरबाट सरर पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन नामसारे है पेन्सन पट्टामा। नमान घरबाट, नमान घरबाट, सिटी एक्सप्रेस मनी ट्रान्सफरबाट सरर पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन नामसारे है पेन्सन पट्टामा। म त प्यारी फर्कन्छु फर्कन नामसारे है पेन्सन पट्टामा।
ए नाम त एकदम चलेकै जस्तो छ, चलेकै जस्तो छ, शुल्क धेरै काट्छ कि कस्तो छ? सरर पानी घट्टामा मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा। चलेकै जस्तो छ, चलेकै जस्तो छ, शुल्क धेरै काट्छ कि कस्तो छ? सरर पानी घट्टामा मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा। चलेकै जस्तो छ, चलेकै जस्तो छ, शुल्क धेरै काट्छ कि कस्तो छ? सरर पानी घट्टामा मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा। मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा।
हे सबलाई सेवा दिरने ठाम्रै छ, दिरने ठाम्रै छ, भन्छन् अरू भरपर्दो राम्रै छ। सरर पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन नामसारे है पेन्सन पट्टामा। दिरने ठाम्रै छ, दिरने ठाम्रै छ, भन्छन् अरू भरपर्दो राम्रै छ। सरर पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन नामसारे है पेन्सन पट्टामा। दिरने ठाम्रै छ, दिरने ठाम्रै छ, भन्छन् अरू भरपर्दो राम्रै छ। सरर पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन नामसारे है पेन्सन पट्टामा। ए म त प्यारी फर्कन्छु फर्कन नामसारे है पेन्सन पट्टामा।
ए चल्यो होला गरेर राम्रै काम, गरेर राम्रै काम, हाम्रो गाउँमा छ छैन झिक्ने ठाउँ। सरर पानी घट्टामा मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा। गरेर राम्रै काम, गरेर राम्रै काम, हाम्रो गाउँमा छ छैन झिक्ने ठाउँ। सरर पानी घट्टामा मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा। गरेर राम्रै काम, गरेर राम्रै काम, हाम्रो गाउँमा छ छैन झिक्ने ठाउँ। सरर पानी घट्टामा मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा। मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा।
ए अरू मलाई थाहा छैन कहाँ कहाँ छ, थाहा छैन कहाँ कहाँ छ, फेदी खोला बजारमा शाखा छ, सरर पानी गट्टामा। म त प्यारी फर्कन्छु फर्कन्न नाम सारे है पेन्सन पट्टामा। थाहा छैन कहाँ कहाँ छ, थाहा छैन कहाँ कहाँ छ, फेदी खोला बजारमा शाखा छ, सरर पानी गट्टामा। म त प्यारी फर्कन्छु फर्कन्न नाम सारे है पेन्सन पट्टामा। थाहा छैन कहाँ कहाँ छ, थाहा छैन कहाँ कहाँ छ, फेदी खोला बजारमा शाखा छ, सरर पानी गट्टामा। म त प्यारी फर्कन्छु फर्कन्न नाम सारे है पेन्सन पट्टामा। म त प्यारी फर्कन्छु फर्कन्न नाम सारे है पेन्सन पट्टामा।
ए चाहिने सामान जुटाउन थाल्छु, जुटाउन थाल्छु, कति हाल्छौ म अहिले गइहाल्छु। सरर पानी घट्टामा मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा। जुटाउन थाल्छु, जुटाउन थाल्छु, कति हाल्छौ म अहिले गइहाल्छु। सरर पानी घट्टामा मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा। जुटाउन थाल्छु, जुटाउन थाल्छु, कति हाल्छौ म अहिले गइहाल्छु। सरर पानी घट्टामा मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा। मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा।
हे दुई जोर लुगा शरीरमा हाले, शरीरमा हाले, 90,000 गएर निकाले, सरर पानी गट्टामा। म त प्यारी फर्कन्छु फर्कन्न नाम सारे है पेन्सन पट्टामा। शरीरमा हाले, शरीरमा हाले, 90,000 गएर निकाले, सरर पानी गट्टामा। म त प्यारी फर्कन्छु फर्कन्न नाम सारे है पेन्सन पट्टामा। शरीरमा हाले,
शरीरमा हाले, 90,000 गएर
निकाले,
सरर पानी घट्टामा। मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा। मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा।
विश्वासिलो अनि भरपर्दो money transfer city express money transfer, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
र धेरै धेरै धन्यवाद छ हाम्रा दुवैजना प्रतियोगीहरूले एकदमै राम्रो प्रस्तुति दिनुभयो पहिलो चरणमा आजको अन्तिम प्रतिस्पर्धामा भने। अब भने हामी दोस्रो चरणतिर लाग्ने बेला भइसकेको छ, किनभने ग्रान्ड फिनाले हो, यसमा प्रतिस्पर्धा पनि अलिक कठिन हुँदै जान्छ। त्यसैले यतिखेर हामी दोस्रो चरणतिर लाग्न लागिरहेका छौँ र म निर्णायकज्यूहरूतिर लाग्दैछु विषयवस्तु अनि भाकाको लागि। यतिखेर म रमेशजीतिर लाग्दैछु।
हामी फाइनलमा छौँ, त्यसैले धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु म इमेज च्यानल परिवारलाई र इमेज दोहोरी स्टारको लागि जुन महत्त्वपूर्ण योगदान प्रदान गर्नुभएको छ, नेपाली लोक दोहोरीको क्षेत्रमा जुन योगदान जुन लगानी गर्नुभएको छ, म सिटी एक्सप्रेस मनी ट्रान्सफरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु सम्पूर्ण कलाकारहरूको तर्फबाट। वास्तवमा राम्रो प्रस्तुति भइरहेको छ, यहाँलाई शुभकामनासहित एउटा विषयवस्तु प्रवेश गराउँछु। तपाईँहरू कल्पना गर्नुहोस्, तपाईँहरू दुवैजना कुनै दिनका अत्यन्तै नजिकका प्रेमी प्रेमिका हुनुहुन्थ्यो। धेरै समय बितिसकेको छ। यस्तो समय थियो तपाईँहरू एक आपस बिना बस्नै नसक्ने, बाँच्नै नसक्ने अवस्था पनि थियो। जमाना अनुसार लगभग लगभग तपाईँहरू लिभिङ टुगेदरमै हुनुहुन्थ्यो, विवाह गर्नुभएको थिएन। समाजले तपाईँहरूलाई श्रीमान श्रीमतीको रूपमा हेरेको थिएन, तर तपाईँहरूको आन्तरिक बसाइदेखि हरेक क्रियाकलाप अत्यन्तै श्रीमान श्रीमतीको भन्दा फरक थिएन। समय बित्दै गयो, तपाईँहरू बिचमा एउटा नराम्रो दुर्घटना, एउटा मिसअन्डरस्ट्यान्डिङ भयो। के भयो थाहा भएन तपाईँहरू बिचमा। एक दिन यस्तो नराम्रो हावा हुन्डरी आयो तपाईँहरूको प्रेममा। तपाईँहरूले एक आपसमा तेरो लागि म छैन, मेरो लागि त छैन भनेर त्यो त्यति राम्रो त्यति लामो सम्बन्धलाई टुटाउनु भयो र बोलचालै बन्द गरेर छुट्टिनु भयो। धेरै समय भयो त्यो पनि छुट्टिएको पनि। तपाईँहरूको मन भाँचिएको छ। के कारणले त्यो मायालाई तपाईँहरूले तिरस्कार गर्नुभएको छ थाहा छैन। तर आज हामी तपाईँहरू दुवैजनालाई बोलाउँदैछौँ गीत मार्फत। आज तपाईँहरूलाई बोल्नुपर्नेछ। तसर्थ त्यो भाव, त्यो सबै कल्पनाहरूलाई मनमा राखेर आजको यो फाइनल प्रस्तुतिमा तपाईँले आफूलाई कतिको त्यो पात्र बनाउन सक्नुहुन्छ, तपाईँहरू हामी साँच्चै सुन्नेलाई लागोस्। तपाईँहरूभित्रको त्यति राम्रो प्रेम, त्यसरी हुर्किरहेको प्रेममा तुषारापात के कारणले भएको थियो, कसको गल्ती थियो, यो हामी बुझ्न चाहन्छौँ र तपाईँहरू बिचमा अबको कुराकानी हामी दोहोरीमा सुन्न चाहन्छौँ। यो विषयवस्तुसित सम्बन्धित एउटा भाका म यहाँहरूलाई प्रदान गर्न चाहन्छु। यति बेला मैले यसका स्रष्टा कस्तु पन्तलाई पनि सम्झेँ। धोका दिनेलाई के भनौँ र खोइ, तिमी हाँसबो मै बसौँला रोइ। यो भाकामा गीत प्रस्तुत गर्नको लागि मेरो अनुरोध छ।
धेरै धेरै धन्यवाद छ रमेशजी। साह्रै मिठो भाका र त्यत्तिकै राम्रो विषयवस्तु यहाँले दिनुभएको छ हाम्रो प्रतियोगीहरूको लागि। साँच्चीकै प्रतिस्पर्धा निकै कठिन छ। यो तपाईँहरूको अन्तिम प्रतिस्पर्धा रहेको छ र यही प्रतिस्पर्धाले नै निर्णय गर्नेछ सिटी एक्सप्रेस इमेज दोहोरी स्टारको विजेता को हुनुहुनेछ भनेर। र यतिखेर गीत उठानको लागि कसले गीत उठान गर्ने त भनेर निर्णय गर्नको लागि म पशुपतिजीतिर लाग्न चाहन्छु। लालीगुराँस टिम अथवा हिमाल टिम, कसले गीत उठान गर्छ?
अगाडि लालीगुराँस टिमले उठान गरेको थियो, योपालि पनि हिमाल टिमले राजु केसी भाइले गीतको उठान गरिदिनु होला।
धेरै धेरै धन्यवाद छ पशुपतिजीलाई। र अब भने सिटी एक्सप्रेस इमेज दोहोरी स्टारको दोस्रो चरणको अर्थात् अन्तिम प्रतिस्पर्धा हामी यहाँहरूमाझ प्रस्तुत गर्न लागिरहेका छौँ। लालीगुराँस टिमबाट बबिता बानिया जेरी अनि हिमाल टिमबाट राजु केसीलाई धेरै धेरै शुभकामना। र अब सुरु हुँदैछ यो प्रतियोगिता।
विश्वासिलो अनि भरपर्दो money transfer City Express money transfer, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
जसलाई भुल्न चाहन्थे म धेरै, उसलाई भेटे भयो मन अँधेरै। के भनौ र खोइ धोका दिनेलाई, के भनौ र खोइ तिमी हाँसबो मै बाँचौला रोइ। चाहन्थे म धेरै उसलाई भेटे भयो मन अँधेरै। के भनौ र खोइ धोका दिनेलाई, के भनौ र खोइ तिमी हाँसबो मै बाँचौला रोइ। चाहन्थे म धेरै उसलाई भेटे भयो मन अँधेरै। के भनौ र खोइ धोका दिनेलाई, के भनौ र खोइ तिमी भो मै बाँचौँला रोइ, धोका दिनेलाई के भनौ र खोइ, तिमी हाँस भो मै बाँचौँला रोइ।
हे जसले दिएन मनमा नाम लेख्नलाई, किन पर्यो उसकै मुख देख्नलाई।
के भनौ र खोइ धोका दिनेलाई, के भनौ र खोइ तिमी हाँस भो मै बाँचौँला रोइ। मनमा नाम लेख्नलाई किन पर्यो उसकै मुख देख्नलाई, के भनौ र खोइ धोका दिनेलाई, के भनौ र खोइ तिमी हाँस भो मै बाँचौँला रोइ। मनमा नाम लेख्नलाई किन पर्यो उसकै मुख देख्नलाई, के भनौ र खोइ धोका दिनेलाई, के भनौ र खोइ तिमी हाँस भो मै बाँचौँला रोइ। धोका दिनेलाई के भनौ र खोइ तिमी हाँस भो मै बाँचौँला रोइ।
हे उ बेलामा थिए के रे म जाति, किन देख्छौ खै किन नजाति, के भनौ र खोइ धोका दिनेलाई, के भनौ र खोइ तिमी हाँस भो मै बाँचौँला रोइ। के रे म जाति किन देख्छौ खै किन नजाति, के भनौ र खोइ धोका दिनेलाई, के भनौ र खोइ तिमी हाँस भो मै बाँचौँला रोइ। के रे म जाति किन देख्छौ खै किन नजाति, के भनौ र खोइ धोका दिनेलाई, के भनौ र खोइ तिमी हाँस भो मै बाँचौँला रोइ। धोका दिनेलाई के भनौ र खोइ तिमी हाँस भो मै बाँचौँला रोइ।
हे माग्दा माग्दै जीवनको भिका पुर्याएका थियौ मृत्युको नजिक।
के भनौ र खोइ धोका दिनेलाई, के भनौ र खोइ तिमी हाँस भो मै बाँचौँला रोइ। जीवनको भिका पुर्याएका थियौ मृत्युको नजिक, के भनौ र खोइ धोका दिनेलाई, के भनौ र खोइ तिमी हाँस भो मै बाँचौँला रोइ। जीवनको भिका पुर्याएका थियौ मृत्युको नजिक, के भनौ र खोइ धोका दिनेलाई, के भनौ र खोइ तिमी हाँस भो मै बाँचौँला रोइ। धोका दिनेलाई के भनौ र खोइ तिमी हाँस भो मै बाँचौँला रोइ।
हे साथ दिइरहन्थे म हरेक पीरमा, मेरै रगत छ तिम्रो शरीरमा, के भनौ र खोइ धोका दिनेलाई, के भनौ र खोइ तिमी हाँस भो मै बाँचौँला रोइ। म हरेक पीरमा मेरै रगत छ तिम्रो शरीरमा, के भनौ र खोइ धोका दिनेलाई, के भनौ र खोइ तिमी हाँस भो मै बाँचौँला रोइ। म हरेक पीरमा मेरै रगत छ तिम्रो शरीरमा, के भनौ र खोइ धोका दिनेलाई, के भनौ र खोइ तिमी हाँस भो मै बाँचौँला रोइ। धोका दिनेलाई के भनौ र खोइ तिमी हाँस भो मै बाँचौँला रोइ।
ए मैलाई थाहा छ कसरी जिए म, तिमीले छोड्दा दुई जिउकी थिए म।
के भनौ र खोइ धोका दिनेलाई, के भनौ र खोइ तिमी हाँस भो मै बाँचौँला रोइ। कसरी जिए म तिमीले छोड्दा दुई जिउकी थिए म, के भनौ र खोइ धोका दिनेलाई, के भनौ र खोइ तिमी हाँस भो मै बाँचौँला रोइ। कसरी जिए म तिमीले छोड्दा दुई जिउकी थिए म, के भनौ र खोइ
दिनेलाई के भनौ र खोइ, तिमी हाँस भो मै बाँचौला रोइ।
हे सत्तुरको कुरामा लाकी हौ, छोड्या थिइन निस्केर गाकी हौ। के भनौ र खोइ धोका दिनेलाई, के भनौ र खोइ तिमी हाँस भो मै बाँचौला रोइ। कुरामा लाकी हौ, छोड्या थिइन निस्केर गाकी हौ। के भनौ र खोइ धोका दिनेलाई, के भनौ र खोइ तिमी हाँस भो मै बाँचौला रोइ। कुरामा लाकी हौ, छोड्या थिइन निस्केर गाकी हौ। के भनौ र खोइ धोका दिनेलाई, के भनौ र खोइ तिमी हाँस भो मै बाँचौला रोइ। धोका दिनेलाई के भनौ र खोइ तिमी हाँस भो मै बाँचौला रोइ।
ए के गरम त शत्रु झैँ ठानेसी, निस्की भन्दै लातीले हानेसी। के भनौ र खोइ धोका दिनेलाई, के भनौ र खोइ तिमी हाँस भो मै बाँचौला रोइ। शत्रु झैँ ठानेसी, निस्की भन्दै लातीले हानेसी। के भनौ र खोइ धोका दिनेलाई, के भनौ र खोइ तिमी हाँस भो मै बाँचौला रोइ। शत्रु झैँ ठानेसी, निस्की भन्दै लातीले हानेसी। के भनौ र खोइ धोका दिनेलाई, के भनौ र खोइ तिमी हाँस भो मै बाँचौला रोइ। धोका दिनेलाई के भनौ र खोइ तिमी हाँस भो मै बाँचौला रोइ।
हे हिँडिहाल्यौ खै के के बुझेर, देवी जस्तै राख्दा नि पुजेर। के भनौ र खोइ धोका दिनेलाई, के भनौ र खोइ तिमी हाँस भो मै बाँचौला रोइ। खै के के बुझेर देवी जस्तै राख्दा नि पुजेर। के भनौ र खोइ धोका दिनेलाई, के भनौ र खोइ तिमी हाँस भो मै बाँचौला रोइ। खै के के बुझेर देवी जस्तै राख्दा नि पुजेर। के भनौ र खोइ धोका दिनेलाई, के भनौ र खोइ तिमी हाँस भो मै बाँचौला रोइ। धोका दिनेलाई के भनौ र खोइ तिमी हाँस भो मै बाँचौला रोइ।
ए बाचा कसम खाइया थियो फेर्यौ, घाम देख्दा घाम जुन देख्दा जुन हेर्यौ। के भनौ र खोइ धोका दिनेलाई, के भनौ र खोइ तिमी हाँस भो मै बाँचौला रोइ। खाइया थियो फेर्यौ, घाम देख्दा घाम जुन देख्दा जुन हेर्यौ। के भनौ र खोइ धोका दिनेलाई, के भनौ र खोइ तिमी हाँस भो मै बाँचौला रोइ। खाइया थियो फेर्यौ, घाम देख्दा घाम जुन देख्दा जुन हेर्यौ। के भनौ र खोइ धोका दिनेलाई, के भनौ र खोइ तिमी हाँस भो मै बाँचौला रोइ। धोका दिनेलाई के भनौ र खोइ तिमी हाँस भो मै बाँचौला रोइ।
हे राख्थ्यौ मलाई शङ्काको घेरामा, कोही आउन नि हुन्थेन डेरामा। के भनौ र खोइ धोका दिनेलाई, के भनौ र खोइ तिमी हाँस भो मै बाँचौला रोइ। शङ्काको घेरामा कोही आउन नि हुन्थेन डेरामा। के भनौ र खोइ धोका दिनेलाई, के भनौ र खोइ तिमी हाँस भो मै बाँचौला रोइ। शङ्काको घेरामा कोही आउन नि हुन्थेन डेरामा। के भनौ र खोइ धोका दिनेलाई, के भनौ र खोइ तिमी हाँस भो मै बाँचौला रोइ। धोका दिनेलाई के भनौ र खोइ तिमी हाँस भो मै बाँचौला रोइ।
ए न त कहिल्यै वचनले रेट्या थिएँ, दुईटी सँग रङ्गे हात भेट्या थिएँ। के भनौ र खोइ धोका दिनेलाई, के भनौ र खोइ तिमी हाँस हो मै बाँचौला रे। वचनले रेट्या थिएँ, दुईटी सँग रङ्गे हात भेट्या थिएँ। के भनौ र खोइ धोका दिनेलाई, के भनौ र खोइ तिमी हाँस भो मै बाँचौला रे। वचनले रेट्या थिएँ, दुईटी सँग रङ्गे हात भेट्या थिएँ। के भनौ र खोइ धोका दिनेलाई, के भनौ र खोइ तिमी हाँस भो मै बाँचौला रोइ। धोका दिनेलाई के भनौ र खोइ तिमी हाँस भो मै बाँचौला रोइ।
हे कसम खाउ त हात राखी छातीमा, तिम्रो बरु फोन आउँथ्यो रातिमा। के भनौ र खोइ धोका दिनेलाई, के भनौ र खोइ तिमी हाँस भो मै बाँचौला रोइ। हात राखी छातीमा तिम्रो बरु फोन आउँथ्यो रातिमा। के भनौ र खोइ धोका दिनेलाई, के भनौ र खोइ तिमी हाँस भो मै बाँचौला रोइ। हात राखी छातीमा तिम्रो बरु फोन आउँथ्यो रातिमा। के भनौ र खोइ धोका दिनेलाई, के भनौ र खोइ तिमी हाँस भो मै बाँचौला रोइ। धोका दिनेलाई के भनौ र खोइ तिमी हाँस भो मै बाँचौला रोइ।
ए बाधक बन्थ्यौ काममा नि रोक्दथ्यौ, आखिर मोबाइल आफैले बोक्दथ्यौ। के भनौ र खोइ धोका दिनेलाई, के भनौ र खोइ तिमी हाँस भो मै बाँचौला रोइ। काममा नि रोक्दथ्यौ, आखिर मोबाइल आफैले बोक्दथ्यौ। के भनौ र खोइ धोका दिनेलाई, के भनौ र खोइ तिमी हाँस भो मै बाँचौला रोइ। काममा नि रोक्दथ्यौ, आखिर मोबाइल तिमीले नै बोक्दथ्यौ। के भनौ र खोइ धोका दिनेलाई, के भनौ र खोइ तिमी हाँस भो मै बाँचौला रोइ। धोका दिनेलाई के भनौ र खोइ तिमी हाँस भो मै बाँचौला रोइ।
हे सबै खुल्ला थियो मबाट, दुई दुईटा सिम चलाउँथ्यौ नढाट। के भनौ र खोइ धोका दिनेलाई, के भनौ र खोइ तिमी हाँस भो मै बाँचौला रोइ। थियो मबाट दुई दुईटा सिम चलाउँथ्यौ नढाट। के भनौ र खोइ धोका दिनेलाई, के भनौ र खोइ तिमी हाँस भो मै बाँचौला रोइ। थियो मबाट दुई दुईटा सिम चलाउँथ्यौ नढाट। के भनौ र खोइ धोका दिनेलाई, के भनौ र खोइ तिमी हाँस भो मै बाँचौला रोइ। धोका दिनेलाई के भनौ र खोइ तिमी हाँस भो मै बाँचौला रोइ।
ए फोन गर्नलाई आफैले दिएको थियो, जन्म नाता छुटाएर ल्याएको थियो। के भनौ र खोइ धोका दिनेलाई, के भनौ र खोइ तिमी हाँस भो मै बाँचौला रोइ। आफैले दिएको थियौ, जन्म नाता छुटाएर ल्याएको थियौ। के भनौ र खोइ धोका दिनेलाई, के भनौ र खोइ तिमी हाँस भो मै बाँचौला रोइ। आफैले दिएको थियौ, जन्म नाता छुटाएर ल्याएको थियौ। के भनौ र खोइ धोका दिनेलाई, के भनौ र खोइ तिमी हाँस भो मै बाँचौला रोइ। धोका
थियौँ हामी आफ्नो रहरमा, ल्याएको थिइन भेट भएको सहरमा। के भनौ र खोइ धोका दिनेलाई, के भनौ र खोइ तिमी हाँस भो मै बाँचौला रोइ। आफ्नो रहरमा ल्याएको थिइन भेट भएको सहरमा, के भनौ र खोइ धोका दिनेलाई, के भनौ र खोइ तिमी हाँस भो मै बाँचौला रोइ। आफ्नै रहरमा ल्याएको थिइन भेट भएको सहरमा, के भनौ र खोइ धोका दिनेलाई, के भनौ र खोइ तिमी हाँस भो मै बाँचौला रोइ। धोका दिनेलाई के भनौ र खोइ तिमी हाँस भो मै बाँचौला रोइ।
ए हाम्रो बारे सबै थाहा थियो, जान दिनौ भाइ लिन थियो। के भनौ र खोइ धोका दिनेलाई, के भनौ र खोइ तिमी हाँस भो मै बाँचौला रोइ। सबै थाहा थियो, जान दिनौ भाइ लिन थियो। के भनौ र खोइ धोका दिनेलाई, के भनौ र खोइ तिमी हाँस भो मै बाँचौला रोइ। सबै थाहा थियो, जान दिनौ भाइ लिन थियो। के भनौ र खोइ धोका दिनेलाई, के भनौ र खोइ तिमी हाँस भो मै बाँचौला रोइ। धोका दिनेलाई के भनौ र खोइ तिमी हाँस भो मै बाँचौला रोइ।
हे सिन्दुर पोते न टिका टालो थियो, किन दिम त टाढाको सालो थियो। के भनौ र खोइ धोका दिनेलाई, के भनौ र खोइ तिमी हाँस भो मै बाँचौला रोइ। न टिका टालो थियो, किन दिम त टाढाको सालो थियो। के भनौ र खोइ धोका दिनेलाई, के भनौ र खोइ तिमी हाँस भो मै बाँचौला रोइ। न टिका टालो थियो, किन दिम त टाढाको सालो थियो। के भनौ र खोइ धोका दिनेलाई, के भनौ र खोइ तिमी हाँस भो मै बाँचौला रोइ। धोका दिनेलाई के भनौ र खोइ तिमी हाँस भो मै बाँचौला रोइ।
ए जीवन साथी जेरीलाई छानेनौ, सँगै बस्यौ बे गर्न मानेनौ। के भनौ र खोइ धोका दिनेलाई, के भनौ र खोइ तिमी हाँस भो मै बाँचौला रोइ। जेरीलाई छानेनौ, सँगै बस्यौ बे गर्न मानेनौ। के भनौ र खोइ धोका दिनेलाई, के भनौ र खोइ तिमी हाँस भो मै बाँचौला रोइ। जेरीलाई छानेनौ, सँगै बस्यौ बे गर्न मानेनौ। के भनौ र खोइ धोका दिनेलाई, के भनौ र खोइ तिमी हाँस भो मै बाँचौला रोइ। धोका दिनेलाई के भनौ र खोइ तिमी हाँस भो मै बाँचौला रोइ।
विश्वासिलो अनि भरपर्दो money transfer City Express money transfer, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
धोका दिनेलाई के भनौ र खै, साँच्चीकै साह्रै मिठो भाकामा आजको हाम्रो कार्यक्रमको अन्तिम प्रतिस्पर्धामा हाम्रा दुईजना प्रतियोगीहरू लडिसक्नु भएको छ। हिमाल टिमबाट राजु केसी अनि लालीगुराँस टिमबाट बबिता बानिया जेरी। अब यतिखेर भने हाम्रो निर्णायकज्यूहरूतिर म लाग्न चाहन्छु। पशुपतिजी, प्रतिक्रिया कस्तो छ हाम्रो अन्तिम प्रतिस्पर्धाको?
पहिला 5 टुकातिर जाउँ पहिला चाहिँ।
5 टुका, हजुर।
हजुर होइन, बरु सुरुमा बबिता बहिनीले भन्दा म झुक्किएँ कि गाउँदा झुक्किनु भयो? खर्च छैन चाडबाडमा आयो पछि लायो।
चुप्लाक छोरी बाबाको फोन लायो।
ए त्यही त हामी एकदम ध्यान दिएर सुन्नु आयो सुन्छौँ।
छोप्दिनेहरूले फेरि छोप्दा त्यही नछोप्ने हुन्छ कि कहिलेकाहीँ छोप्नेको पनि मुड कहाँ हुन्छ, त्यही छोप्दिन्न, त्यसले गर्दा हुन्छ यो आयो र लायो।
हजुर, भनेपछि लायो भन्नुभएको थियो उहाँहरूले, हामीले आयो सुन्यौँ।
प्रश्न भयो, छोपाइमा चाहिँ आयो नै सुनिरहेको थियो है।
लायो भने हो मैले चाहिँ।
ओके, अझ हामीले त ध्यान दिएर पछि नै सुरु उठान सुनौला भनेको थियौँ दाइले मैले, त्यो चाहिँ ठिक छ। बिरामी थियो के कस्तो भयो त नि, कुन्द्रे मिटमा हालिदिने हो त नि, यो पनि राम्रै हो। ठिक भयो, चिन्ता नमान घरबाट सिटी एक्सप्रेस मनी ट्रान्सफरबाट, यो पनि बडो मजाले भन्नुभएको थियो राजु केसीले। यो सिटी एक्सप्रेसको किनभने मैले कहिले काहीँ गएको छु, भट्टाउनीमा बडो सजिलो हुन्छ, यो छोटो गीतमा भन्नै गाह्रो छ, यो बडो गाह्रो छ।
टुक्का जोड्नलाई गाह्रो छ।
त्यस खास सायद त्यही भएर होला, त्यसभन्दा पछाडि सिटी एक्सप्रेसको नाम पनि आएन, जोड्नै गाह्रो छ होइन। ठिक छ, कोसिस गर्नुभएको थियो। अब दोस्रो चरणको 10-10 टुक्कामा मैले पहिलोचोटि बबिता बानिया जेरीको मुख बडो भावुक देखाएको थिएँ सुरुमा रमेश विज दाईले विषयवस्तु दिँदाखेरिमै। आज यो दुइटाले हामीलाई रुवाउने भयो भन्ने पनि महसुस गरेको थिएँ, तर रुन चाहिँ परेन होइन, रुन चाहिँ परेन। अब रुवाउने होला कि, अब रुवाउने होला कि भन्दा भन्दै गीत सकियो। हामीले 10-10 टुक्का भन्ने पहिल्यै भनिसकेपछि त्यति माथि एकै ठाउँमा ऊ लरबरिरहनु परेको थिएन, 10 टुक्का माथि थियो, हामी स्पिड बढाउँ भन्ने गएको भए पनि हुन्थ्यो। अझै एकदम भावुक भएर अझै गहिराइमा पुगेर गाउन सक्ने अवस्था चाहिँ थियो, त्यो चाहिँ अलिकति भएन कि जस्तो लाग्छ। यहाँ फोन गर्न त आफैले दिएको थियौ, जन्मदाता छुटाएर ल्याएको थियौ भन्ने थियो बबिता बहिनी जेरी बहिनीको। हामीले बिहे चाहिँ नभएको, लिभिङ टुगेदरमा मात्रै भएको भनेको थियौँ, जन्मनातै टुटाएर ल्याएको जस्तो लागेको थिएन। धन्न राहुलजीले चाहिँ कुरो मिलाइदिनु भयो त्यहाँ। यो भनेको कहाँ गल्ती गर्छ र त्यसलाई पक्रेर उत्तर दिनु नै दोहोरी हो होइन।
ओहो,
समग्रमा ठिक छ।
अब रमेशजी के भन्नुहुन्छ?
हामीले सुरुमा के भनेका थियौँ भने तपाईँहरू दुईजना को आपसमा माया प्रेम छ, लिभिङ टुगेदर पनि थियो, धेरै समयसँगै बिताउनु भयो, तपाईँहरूभित्र हुन बाँकी केही पनि रहेन, तर जे हुनुपर्ने थियो त्यो भएन, बिहे चाहिँ भएको थिएन। र पछि तपाईँहरू बिचमा मिसअन्डरस्ट्यान्डिङ भयो, छुट्नुभयो असमाजदारीले गर्दा। दुवैले आफ्नो तर्फबाट दोष देखाउनु भएको छ, हुने नै त्यही हो, आफ्नै कारणले भन्दा तिम्रो कारणले। दुवैले आफ्नो तर्फबाट दिने तर्कहरू चाहिँ तर्कसङ्गत छन् दुवैका। जब तिमीले छोड्ने बेलामा म दुई जिउकी थिएँ भन्ने कुरा आइसक्दा त्यो विषयवस्तु गहन थियो। दुई जिउको भइसकेपछि त्यसपछि के भयो त होइन, दुई जिउको मान्छे त कि बच्चा भयो होला कि भएन होला, त्यो विषयमा केही बेर कुराकानी हुन्छ कि भन्ने थियो, तर त्यसलाई त्यत्तिकै त्यही छोडियो होइन। त्यसमा चाहिँ एक शब्द पनि नअडिएर फेरि कुरा फड्क्यो, कोट्याइएन। र अर्को कुरा, यो खेल कहिलेकाहीँ अति नै भावनामा डुब्यो भने दिमागले काम गर्दैन, त्यो भावनाले चाहिँ कतिपय कर्तव्यहरूलाई पनि बिर्साउँछ। भावनामा डुबेको मान्छेले हेरिरहेको हुन्छ तर देखिरहेको हुन्न, सुनिरहेको हुन्छ तर बुझिरहेको हुँदैन, उसको ध्यान नै अन्त कतै गएको हुन्छ। त्यसले गर्दाखेरि त्यसलाई सिरियसली लिएको हुनाले केही कमी कमजोरी, लुडो खेले जस्तो भर्याङ चढ्दा चढ्दै सर्पको मुखमा परेपछि फेरि पुच्छरमा आइन्छ नि, त्यस्तो खालको खेल भइरहेछ क्या यो दोहोरी। त्यसले गर्दा अब नम्बरको हिसाबले के हुन्छ होइन, छलफल गरौँ, तर दुवैजनाले जसरी सिरियसली यो आफूलाई त्यो पात्रमा प्रस्तुत गर्नुभयो, त्यसको लागि तपाईँहरूको क्षमतालाई चाहिँ मैले कदर गर्छु।
हजुर,
धन्यवाद।
धेरै धेरै धन्यवाद छ रमेशजी। शर्मिलाजी के भन्नुहुन्छ?
दिएको विषयवस्तुमा जति खेल्नुपर्ने थियो त्यति खेलेको जस्तो मलाई पनि लागिरहेको छैन। तर पनि जे होस्, बबिता बहिनीको कुरा गर्नुपर्दाखेरि बहिनीले चाहिँ रमाइलो खालको गीतहरू मात्रै गाउने हो, बहिनीले पनि भनिसक्नु भएको छ। तर आज सिरियस खालको गीतहरू पनि जस गाउनु भएको छ बहिनीले, होइन? यसै गरी राजु भाइले पनि गाउनु भएको छ। अब हेरौँ हाम्रो अब नतिजाले के भन्छ, त्यो त बाँकी नै छ। दुवैजनालाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ। र यतिखेर हाम्रा निर्णायकज्यूहरूले प्रतिक्रिया दिइसक्नु भएको छ। बबिता, के लागिरहेछ?
अब दाइले भन्नुभयो जस्तो अत्याधिक भावनामा डुबेको चाहिँ हो र यता गीतै बिर्सिने गरेर चाहिँ डुबिन होला जस्तो लाग्यो।
ए, गीतै बिर्सिने गरेर चाहिँ डुब्नु भएन। राजुको के छ?
प्रसङ्ग बिर्सिने गरेर।
गाउने कोसिस चाहिँ गरेँ, अब कस्तो भयो अब नतिजा आएपछि थाहा होला। अब चाहिँ
पक्कै पनि सिटी एक्सप्रेस इमेज दोहोरी स्टारको अन्तिम प्रतिस्पर्धाको नतिजा लिएर म यहाँहरूमाझ एकैछिनपछि आउनेछु, किनभने मैले एकैछिन हाम्रो निर्णायकज्यूहरूलाई पनि समय दिनै पर्यो। तपाईँहरू पनि प्रतीक्षा गर्दै गर्नुहोला। यतिखेर मलाई जति निर्णय सुनाउन गाह्रो भएको छ, जहाँसम्म लाग्छ हाम्रा निर्णायकज्यूहरूलाई पनि त्यस्तै भइरहेको छ। रमेशजी के भन्नुहुन्छ?
त्यस्तो भएन, फाइनलमा त भाइ बहिनीहरूले हामीलाई सजिलै बनाइदिए। हाम्रो दुःख उनीहरूले बुझ्छन्, हामी कति अप्ठ्यारोमा छौँ, यिनीहरूलाई अलि अप्ठ्यारो पर्दै थाल्यो भने उनीहरू मिलाइदिन्छन्। यतिसम्म हाम्रो हार्दिकता छ, त्यसले गर्दा त्यति अप्ठ्यारो भएन। तर भाइ बहिनीहरूले दोहोरीको माध्यमबाट मैले धेरैचोटि भन्ने गरेको छु, धेरै दुःख खपेका छन् दोहोरी गाएर। यिनीहरूले धेरै पारिवारिक रूपमा भएका समस्याहरूलाई, समाजले हेरेका दृष्टिहरूलाई सबैलाई एकदम प्रवाह नगरिकन केवल दोहोरीका लागि मात्रै यिनीहरूले यो ऊर्जाशील समय खर्च गरेका छन्। त्यसले गर्दा पनि यिनीहरू हाम्रो आँखामा, हाम्रो नजरमा, विशेष गरेर लोकसङ्गीतको क्षेत्रमा अत्यन्तै प्रशंसनीय छ यिनीहरूको काम र हामीले सम्मान गर्नुपर्छ। जित हार त प्रतियोगिता हो, कहिले राजु, कहिले जेरी, कहिले डिला, कहिले मिना भइरहन्छ, त्यो प्रक्रिया हो। त्यसले गर्दा यो प्रतियोगिता मात्रै जित हारको मापदण्ड होइन। त्यसले गर्दा एकदम प्रखर गीत गाउने भाइ बहिनी हुन्। आज दुईजना दुवैले जित्दैछन्, त्यसले गर्दा त्यो खुसी मनाउन हामी यहाँ छौँ। भुरी भुरी धन्यवाद छ।
धेरै धेरै धन्यवाद छ। र जहाँसम्म लाग्छ अब हामीले सरसर्ती हेर्दा हामीलाई नतिजा सुनाउन गाह्रो भए पनि हाम्रा निर्णायकज्यूहरूले भनिसक्नु भएको छ, हामीलाई उहाँहरूले सजिलै बनाइदिनु भयो। नतिजा त हामी सुनाउने नै छौँ र यति लामो समयसम्म हाम्रो साथमा रहनुभयो हाम्रा निर्णायकज्यूहरू, जसले विजेता बनाउनको लागि यति ठुलो निर्णय लिनुभयो, हामीलाई साथ दिनुभयो, त्यसको लागि उहाँहरूलाई धन्यवाद। र उहाँहरूलाई सम्मान गरिदिनको लागि, कदरपत्र प्रदान गरिदिनको लागि यतिखेर भने म स्टेजमा आमन्त्रण गर्दैछु इमेज ग्रुप अफ कम्पनीजका अध्यक्ष तथा प्रबन्ध निर्देशक आरके मानन्दरज्यूलाई। त्यस्तै गरी उहाँलाई साथ दिनको लागि इमेज ग्रुप अफ कम्पनीजका उपाध्यक्ष इन्दिरा मानन्दरज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु, स्टेजमा आमन्त्रण गर्दछु। त्यस्तै गरी उहाँहरूलाई साथ दिनको लागि सिटी एक्सप्रेस इमेज दोहोरी स्टारका परिकल्पनाकार अनुपा श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु, स्टेजमा आमन्त्रण गर्दछु। र यतिखेर पनि हाम्रा निर्णायकज्यूहरूलाई सिटी एक्सप्रेस मनी ट्रान्सफरको तर्फबाट गिफ्ट ह्याम्पर पनि रहेको छ र सो गिफ्ट ह्याम्पर प्रदान गरिदिनको लागि म सिटी एक्सप्रेस मनी ट्रान्सफरका डिरेक्टर कृष्ण पौडेलजीलाई स्टेजमा आमन्त्रण गर्दछु। अब भने हाम्रा दुईजना प्रतियोगीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सिटी एक्सप्रेसको तर्फबाट गिफ्ट ह्याम्पर रहेको छ। त्यसैले हाम्रा प्रतियोगीहरूलाई गिफ्ट ह्याम्पर प्रदान गरिदिनको लागि म सिटी एक्सप्रेस मनी ट्रान्सफरका मार्केटिङ हेड मधुकुमार लामाज्यूलाई आमन्त्रण गर्दछु। अब भने निर्णय सुनाउने बेला भइसकेको छ। निर्णायकज्यूहरूलाई गाह्रो नभए तापनि मलाई भने यतिखेर गाह्रो भएको छ। सिटी एक्सप्रेस इमेज दोहोरी स्टारको खिताब कसले जित्नु भएको छ? बबिता बानिया, राजु केसी। राजु केसी, बबिता बानिया। आज जो तारा बन्न सफल हुनुभएको छ सिटी एक्सप्रेस इमेज दोहोरी स्टारको, उहाँ हुनुहुन्छ राजु केसी। उहाँलाई धेरै धेरै बधाई तथा शुभकामना छ, धेरै धेरै बधाई छ। उहाँ सिटी एक्सप्रेस इमेज दोहोरी स्टारको स्टार बन्न सफल हुनुभएको छ, धेरै धेरै बधाई छ। र बबिता बानिया जेरी द्वितीय हुनुभएको छ, उहाँलाई पनि धेरै धेरै बधाई छ। साँच्चैकै तपाईँहरू दुवैजना उत्कृष्ट हुनुभएको हो। बबिता बानिया जेरीलाई कदर पत्र प्रदान गरिदिनको लागि म आरके सरलाई अनुरोध गर्दछु।
बबिता बानियाले 50,000 रुपैयाँ प्राप्त गर्नुभएको छ र यो 50,000 रुपैयाँ प्रायोजन भने गरेको छ म्युजिक जोय मिडियाले। यतिखेर भने म स्टेजमा म्युजिक जोय मिडियाका डिरेक्टर सुभाष प्रधानज्यूलाई आमन्त्रण गर्दैछु। अब भने हाम्रो विजेतालाई अवार्ड दिने बेला भइसकेको छ। विजेताले प्राप्त गर्नुभएको छ नगद रु 1 लाख रुपैयाँ। उहाँलाई धेरै धेरै बधाई तथा शुभकामना छ। प्रतियोगितामा जित हार अवश्य हुन्छ। यही जितको खुसी सँगसँगै अब चाहिँ हामीले कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। जुन साथ सहयोग प्यारा प्यारा दर्शक श्रोताबाट मिल्यो, त्यसको लागि तपाईँ सम्पूर्णलाई मुरी मुरी धन्यवाद छ। हामीलाई सहयोग गर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। इमेज च्यानल टेलिभिजनले नेपाली लोकगीत सङ्गीतको लागि, दोहोरी गीत सङ्गीतको लागि केही न केही कदम प्रत्येक पटक चालेकै छ। यहाँले थाहा पाइसक्नु भएको छ, सिटी एक्सप्रेस इमेज दोहोरी स्टारको आजको कार्यक्रम पनि समाप्त भएको छ, तर पिर नमान्नुहोस् है। अब भने हामी चाँडै नै यहाँहरूमाझ लिएर आउँदैछौँ इमेज लोक कलाकार सिजन 2। त्यसको लागि तपाईँ पनि पर्खाइमा रहनुहोला। आजको लागि भने सिटी एक्सप्रेस इमेज दोहोरी स्टारबाट हामी सबैजना बिदा चाहन्छौँ। नमस्कार। Sponsored by
City Express Money Transfer. जहाँ नेपाली, त्यहाँ सिटी एक्सप्रेस।